नमस्कार, एमबी न्युज अनलाइनमा हार्दिक स्वागत छ। म एमबी रावत।
दर्शकवृन्द, आज माघी पर्व, विशेष गरेर यो पर्व थारू समुदायको मुख्य चाडपर्व हो। माघी पर्व थारू समुदायहरूले पहिलेदेखि नै मनाउँदै आएका छन् दर्शकवृन्द। र जस्तै हाम्रो हिन्दू धर्ममा बाहुन क्षेत्रीले मनाउने धर्म दशैं, भाइटिका जसरी हामी मनाउँछौँ, छठ पर्व जसरी मनाउँछौँ, त्यत्तिकै यो पर्वलाई थारू समुदायमा हेरिन्छ। दर्शकवृन्द, मुख्य कसरी मनाइन्छ त माघी पर्व थारू समुदायमा? यो पर्वमा छोरी चेलीलाई विभिन्न राम्रा उपहार दिनका साथै विभिन्न प्रकारका मिठा मिठा खानपिन बनाएर आफ्नो छोरी चेलीलाई अथवा छोरी चेलीले आफ्नो दाजुभाइलाई बनाएर खिलाउने गरिन्छ भने विशेष गरेर यो थारू समुदायको लागि आजको दिनदेखि नयाँ वर्ष फेरिएको मानिन्छ। दर्शकवृन्द, यो समुदायमा नयाँ आर्थिक वर्ष पनि यही माघको 1 गतेबाट लागेको बुझिन्छ। र नयाँ आर्थिक वर्षमा थारू समुदायमा उहाँहरूका ठुला बुढापाकाहरू, उहाँभित्रकै एउटा पहिलेको पञ्चायतकाल जस्तै एउटा उहाँहरूको समूह हुँदो रहेछ र त्यो समूहमा कसरी आर्थिक वर्षलाई फराकिलो पार्दै लिन सकिन्छ भन्ने पनि घर सल्लाह हुँदो रहेछ। विशेष गरेर यो माघी हाम्रो नेपालमा बस्ने थारू समुदाय र मगर समुदायको मुख्य चाहिँ यो चाडपर्व भए तापनि अहिले देशैभरि सम्पूर्ण जातजातिले मनाउँदै आएका छन्।